अहिले जो अन्तर्राष्ट्रियकरण पनि भइसक्यो। अमेरिकामा 3 ठाउँमा गौरा पर्व मनाइँदैछ, अस्ट्रेलियामा पनि मनाइँदैछ। अस्ट्रेलियाबाटै हिजो फोन आएको थियो, ए कति कहिले हो हामी गर्दैछौँ। अनि हाम्रो नन्दकृष्ण जोशी गायक कलाकार, उहाँ अमेरिका जानुभएको छ, उहाँलाई अमेरिका बोलाएको थियो। अनि हामीसित बाजाहरू पनि छन् र कुनै बेला हाम्रो त नयाँ ठुलो कार्यक्रम हो भनेर हामीले इटहरी पनि पठाएको थियौँ, पोखरा पठाएको थियौँ। हाम्रो संस्थाका साथीहरू एकजना जानुहुन्थ्यो त्यहाँ पनि। र अहिले देशव्यापी रूपमा पनि गौराको महत्त्व, गौरा पर्वको बारेमा जानकारी प्राय हुँदै आएको छ र हामी प्रयासरत छौँ र हामी चाहन्छौँ यो चाहिँ एउटा एकताको पर्व बनोस्। यसमा कसैको एक अर्काप्रति द्वेष वैरभाव भएन, एकताको पर्व बनोस्। जुन यो बिरुवा हामीले भिजाइन्छ र पूजा गरिन्छ, त्यही बिरुवाबाट पूजा गरिने, अक्षताले पूजा गरिन्न गौरादेवीलाई। यो प्रसादको लागि यसलाई अलिकति टाढै पुर्याउनु छ भने अलिकति एक दुई दिन घाममा राखेर पनि सब ठाउँमा पठाइन्छ भनेपछि त्यो ठुलो प्रसादका रूपमा लिने गरिन्छ। र मेरो घरबाट बिरुवा प्रसाद आएन भनेर भन्नेहरू जुन छन् त्यसको लागि पनि एउटा सुविधा काठमाडौँमा पनि हामीले घर बनाएर यहाँ नि अब धेरै हाम्रो पपुलेसन पनि, हाम्रो जनसङ्ख्या पनि वृद्धि हुँदै गयो र अलिकति एज भएका आमा दिदीहरूलाई सबैले कोटेश्वर मन्दिरमै आउन नसक्ने हुनाले दुई तिन ठाउँमा अरू ठाउँमा पनि गौरा पूजनको काम हुँदैछ, जुन चाहिँ औपचारिक यो सबै ठाउँमा पुगोस्, पर्वको महत्त्व, पर्वको जानकारी पुगोस् भन्ने हिसाबमा चाहिँ हामीले टुँडिखेललाई रोजेका हौँ। टुँडिखेल पनि हामी कोटेश्वरमा पूजाआजा सबै सम्पन्न भएपछि गौरालाई ल्याउँछौँ र त्यहाँ एउटा ठुलो ठाउँ, त्यहाँ यो गौराको बारेमा सबैले जानकारी पाउन् र त्यहीँबाट यो बाहिर पनि प्रचार प्रसार होस् भन्ने हाम्रो रहिआएको छ र हुँदै पनि गएको छ। एउटा हामीले अक्षय कोष बनाएको छौँ, त्यसमा त्यहाँ सदस्य हुने साथीहरूले राखेर त्यो अक्षय कोष छ। अनि सानो सहयोग हामीले सरकारबाट पनि पाएको थियौँ, त्यसलाई पनि हामीले त्यही अक्षय कोषमै राख्यौँ। अब यसमा चाहिँ सानोतिनो जस्तो कोटेश्वर महादेवस्थान मन्दिरमा हुने पूजाआजाको लागि महिला समाज र हामी संस्थाकै साथीहरूबाट पर्सनल्ली व्यक्तिगत रूपमा हामीले त्यो गर्छौँ र अलिकति सहयोग जस्तो भनौँ न हामीलाई 4-5 लाख रुपियाँको आवश्यकता हुन्छ। अब केही कुरा हामीले प्रहरीबाट उहाँहरूलाई अलिकति टेन्ट सेन्ट उहाँहरूका भएका एक दिन हामीले एक दुई दिन युज गर्ने हो दिन्छौँ नेपाली सेनाबाट, त्यो भयो। अनि एक दुई ठाउँमा कलेजहरू, ब्याङ्कहरू र हाम्रो यहाँका त्यही व्यवस्थापक छन् भने चाहिँ उहाँहरूले पनि अलि सहयोग गर्छ र पुगिराखेको छ। र किनभने हाम्रो प्रशंसा संरक्षण समूहमा तलबी कर्मचारी कोही छैन र हामीले जतिले गर्ने समस्या स्वयंसेवा हो। हामी आफ्नै गाडी, मोटर, स्कुटर, टिकट आफ्नै टिकटमा हिँड्छौँ अनि अरू केही हुँदैन। त्यही अरू खर्च भनेको एउटा त्यहाँ स्वयंसेवकहरूलाई खाजा खुवाउने हो त्यो दिनको लागि, भनेपछि त्यति अप्ठ्यारो स्थितिमा छैनौँ। संस्कृतिको बारेमा चिन्तनशील सबैले हुनु जरुरी छ। हाम्रो संस्कृतिका विरुद्धमा बाहिरी आक्रमण नभएका होइनन् र यो हाम्रो यहाँ मात्रै होइन, प्रत्येक देशमा यो चलिरहेछ। जब संस्कृतिलाई मासेर आफ्नो संस्कृति त्यहाँ लाज्न खोजिन्छ भनेपछि देश ठुलो समस्यामा पर्छ। त्योले संस्कृतिको सम्वर्धनको लागि, संरक्षणको लागि सबैबाट प्रयास हुनुपर्छ र धेरै नेपालमै भएका प्रत्येक जात जातिका संस्कृतिको संरक्षणको लागि उहाँहरूले गरिराख्नु भएको छ। हामीले त्यहाँ सुरु गरेपछि थारू संस्कृतिको त्यहाँ कार्यक्रम हुन्छ, मगरको त्यहाँ हुन्छ, लोसारको त्यहाँ सबैको भइरहेछ नि। यसले संस्कृतिलाई मासिनबाट चाहिँ जोगाउँछ भन्ने मान्यता हो। दोस्रो, संस्कृतिलाई जोगाइराख्ने भनेको त्यहाँको सांस्कृतिक के छ, त्यहाँको संस्कृतिभित्रका कस्ता कस्ता पर्व छन्, कस्ता कस्ता वेशभूषा छन्, के के हुन्छ भन्ने कुरो त पुस्तान्तरण पनि हुनु पर्यो। हाम्रो पुस्तामा हामीले जान्यौँ, तर हाम्रा छोराछोरी त सबै यहाँ जन्मे, उनीहरूलाई हामीले नदेखाउने हो, हामीले उनीहरूलाई पुस्तान्तरण नगर्ने हो भनेपछि त संस्कृति आफै मासियो नि। प्रयास जारी छ। तपाईँले जस्तो हाम्रोमा भनौँ, हाम्रोमा यो देउडा, सगुन अनि फाग यिनीहरूको पनि हामीले त सुरु गरिरहेका छौँ। र अहिले तपाईँले देख्नुभयो उसमा टुँडिखेलमा भनेपछि नि त्यहाँ खेल्ने, त्यहाँ गाउने ऊ पनि देख्नुहुन्छ कि पछिल्ला पुस्ताका पुस्तान्तरण भने त्यही हो, एकैचोटि हुन सक्ने कुरो होइन। यसको लागि प्रयासरत रहनुपर्छ। हामीले सिकाउनु पर्यो, त्यसलाई सिकाउने कला पनि नयाँ नयाँ ल्याउनु पर्यो, त्यो हुँदैछ। र संस्कृतिलाई मास्नलाई चाहिँ चारैतिरबाट आक्रमण नभएको चाहिँ होइन। हामीका नागरिक स्तरबाट संस्कृति संरक्षणको लागि भइराखेकै हो प्रयास। अब राज्यको तर्फबाट भनेपछि अब संविधानकै विरुद्धमा हामीले नि बोल्न मिल्दैन। अब राज्यलाई नै धर्मनिरपेक्ष बनाइसकेपछि अब न्यु इयर हाम्रो वैशाख 1 गतेको नयाँ वर्ष र जनवरीको इभदेखि लिएर न्यु इयरकोमा त्यहीँ हेर्दा हुन्छ होइन। त्यसले हाम्रोमा लगानी कम छ। संस्कृति संरक्षणको लागि राज्यको लगानी हुनुपर्छ। हाम्रा यतिका महत्त्वपूर्ण मठ मन्दिरहरू छन्, हाम्रा यति महत्त्वपूर्ण भाषाहरू छन्, हाम्रा यति महत्त्वपूर्ण सगुन फाग इत्यादि छन्, त्यसलाई संरक्षण गर्न कसले, राज्यको त हुनु पर्यो नि दायित्व। राज्यको दायित्व न्यून हो, तर राज्यले केही गरेकै छैन भन्न चाहिँ नमिल्ला। तर नागरिक समाजबाट यिनीहरूलाई घचघच्याउने कुरा गर्यो, नागरिक समाज यसमा अगुवा भइदियो भनेपछि मान्न बाध्य होला। अब जस्तो एउटा सानो संस्थाको तर्फबाट हाम्रो निरन्तर प्रयास 27 वर्षसम्म चलिरहेछ र यसमा नि नयाँ पिँढी हामीले प्रशिक्षित गर्दैछौँ, उहाँहरूले पनि चलाउनुहुन्छ र आशा एवं विश्वास गरौँ। हामी संस्कृति संरक्षणको लागि लागेका छौँ र यहाँहरूको पूर्ण सहयोग हामीले पाइराखेका छौँ। हाम्रो गौरा पर्व आजदेखि सुरु भयो कोटेश्वर महादेव स्थान मन्दिरमा, माथि उता हेपाली हाइटमा, त्यहाँ पनि जगन्नाथ मन्दिरमा, माथि बाँझा पोखरीमा, बोजे पोखरी भन्छन् क्यारे इमाडोलमा, र सायद उसमा चन्द्रागिरीमा समेत पूजाआजाको छ। र हाम्रो 10 गते र 11 गते र भव्य कार्यक्रम हाम्रो टुँडिखेलमा हुनेछ। कृपया पूजाआजा सिद्ध्याइकन टुँडिखेलमा सबै आउँ र यो संस्कृति जगेर्नातर्फ, यो संस्कृतिको उत्थानतर्फ हामी सबै लागौँ। गौरा देवीले, गौरा माताले हामी सबैको कल्याण गरून्, हामी सबैलाई सद्बुद्धि दिउन्, यो संस्कृति जोगाउनमा हामी सबैलाई सहयोग गरौँ। गौरा त हाम्रो कसो हो कि प्रमुख चाड हो सुदूरपश्चिमको, र हम नाना थिए उ बेलालाई एक गोराई लेखा तो लेखा आउने, गोराई लेखा त हम त लुगा फेरन्थे र मानिस उनका ततिको आर्थिक उन्नतिलै नाथी, उनका ततिका पैसा नहुन्थ्यो। हाम्रा ऊ जुलगाटाका बजार, दार्चुलाका बजार, जोलजीपका बजार, हैन, पिथौवाडका बजार, उहाँ चाहिँ अघिल्ला वर्षको उधार तिरी न तय वर्षको आज उधारमा लिन्थे नि। भनेपछि गौरामा नान रोट्या, ठुल रोट्या भनेपछि विभिन्न पुरी, बटु, खिर सब नयाँ परिकार बन्ने, रेगुलरली 2-3 दिन बन्ने गौरा हो। र गौरा आयो भनेपछि स्कुल बिदा हुने हो। गौरा भए, खेडी भए, धुडी भए, लमधुडी भए, पुरा एक हप्ता रेगुलर जो रमाउँथे भनेपछि तको कति महत्त्व हुनु, उही नानसाना याद आउँछ। अब बिरुवालाई केलाएर सबै उ गरिबरी राख्यो। उस बिरुवा पञ्चमीका दिन आज सगुन फागसहित बिरुवा भिजाए मन्त्रोच्चारणका सहित। अब भोल तनलाई धुनान, भोल बासा तन सप्तमी लुनान पूजा आजासित गुरु पुरोहित हुनान सबै ठौर बामनले पूजा गर्दान। उस पाछा त्यो सप्तमी ग्रहण गर्दान अनि रोट्याइ हो गयो उ दिन अनि खाना खाने भए। अब दोस्रो दिन पोर्की बिहानै बठे सबैले नयाँ लुगा लाए, सबैले नयाँ कपडा फेरे र गए गोरे खालामा। गोरे खालो भनेको 2-3 ठाउँमा लै हुन सक्छ। ठुली ठुली गोरालाई हुनान् पारे जसो बैतडीकी भट्टारकी गोरा, दार्चुलाकी मालिकार्जुनकी मडकी गोरा हैन, ततिको पपुलेसन हुने खाला हुनान् र गोरा खेल्यो। गोराका पाछा प्रत्येक अब गोराका दोस्रो दिन कोही ठाउँमा छ खेडी हुने, उसलाई खेडी भन्नान्। उही मन्दिरमा गए। उहीका दोस्रो दिन अर्को मन्दिर हुन्छ अर्का गाउँ र एक हप्ता हुन्छ। तर यो एकादशीदेखि गोरे एकादशीदेखि ठाडो खेल रात रातभरिको सुरु हुन्छ र यो चाहिँ गोरा पछासम्म एक हप्ता रहन्छ। भनेपछि यो पुरा पर्व भनेको रमाइलो र सुन्दर पर्व हो।